हेलो गाइस, सबैजनालाई होइन नमस्कार। आफ्टर अब मेरो यो पनि आफ्टर लङ टाइमपछि मेरो भिडियो आयो होइन। धन्यवाद, सबैले माया गरिदिनु भएको छ। स्पेसली त्यो म्याकडोनल्ड्सको भिडियोलाई चाहिँ सबैले माया गरिदिनु भएको छ। प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला। यहाँ चाहिँ आज चाहिँ हामी यहाँको नजिकैको एउटा, मेरो रुम नजिकै चाहिँ एउटा म्याक्सिमिर पार्क छ, अनि प्लस त्यहाँ जू पनि छ। जू चाहिँ हामी जाँदैन होइन। अनि त्यसपछि हामी त्यहाँ जाँदैछौँ बाई वाकिङ, किनभने यहाँबाट एकदम नजिक रहेछ क्या, त्यही भएर जान खोजेको। अनि सबै जो जो सबै कोही नयाँहरू हुन्छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। तपाईँहरूको साथ सपोर्ट मलाई चाहिएको छ। चाहिँ हामी पार्क जाँदैछौँ। त्यो एकदम इन्ट्रेस्टिङ पार्क छ। कतिजनाले त जानु पनि भयो होला सायद। अब हजुर, ओ दाइ, ओ दाइ, त कस्तो लाग्दैछ तपाईँलाई? जू हामी यहाँ जू कहाँ जाने? चिसो। ल ओ हाम्रो यो उहाँ चाहिँ हाम्रो दाइ, राई दाइ होइन, राई दाइ। अनि यता चाहिँ सोनम दाइ र प्लस अर्जुन दाइ। आहा। शेर्पा दाइ फेरि आफ्नै व्यस्त छ। मुस्कान हेर मुस्कान। कहाँ छौ भन्छ भने होइन, काहीँ पनि छैन। माथिबाट चाहिँ ट्रेन कुदिरहेको छ होइन, अनि त्यसपछि तलबाट चाहिँ हामी दौडिरहेछ। हामी पाँच भाइ छ भाइ दौडिँदैछ। ए हँ? ऊ त्यहाँबाट जाने रे। अँ।
उलिचा भन्छ के?
उलिचा, प्लानिचा। हामी अहिले कहाँ छ? प्लानिचा उलिचा। यो के हो थाहा छ सबैलाई? थाहा छैन नि। अब चाहिँ हामी हिँडेर यो के भन्थ्यो, यो प्लानिस्का भन्ने ठाउँमा आइपुगेका छौँ। यहाँको भ्यू यस्तो छ क्रोएसियाको। अनि हामी जूमा के के गर्ने थाहा छैन है। कस्तो रमाइलो यस्तो छ है यहाँको गाडीहरू, यहाँको रोडहरू हो यो। हामी चाहिँ म चाहिँ हाम्रो स्टेडियमको कुरा गरेँ, उयो नै हो। यो युरोपमा स्टेडियम भनेको चाहिँ, फुटबल स्टेडियम भनेको चाहिँ नर्मल हो, तर क्रिकेट भलै हामीले क्रिकेट देख्न नपाउला होइन, तर फुटबल स्टेडियम चाहिँ दामी दामीहरू छ। यो फुटबल ग्राउन्ड चाहिँ हो है, यो चाहिँ क्रोएसियाको फुटबल ग्राउन्ड। यता यता यता। फाइनली हामी पार्कमा आइपुगेछ। हामी सबैजना होइन, सबैजना भिडियो बनाइरहेछ।
क्या बोला तूने?
अनि यो पार्कको विशेषता चाहिँ के छ भने यहाँनिर चाहिँ सबैजनाको यो पार्क एकदमै ठुलो छ अनि कमन पार्क हो। अनि यो अब छुट्टी छ भने तपाईँहरू पनि आउनु सक्नुहुन्छ। र तपाईँहरू जू अब बस्दा बस्दै काम थकाइ लागेको छ भने चाहिँ यो तपाईँले यहाँको जू पनि भिजिट गर्न सक्नुहुन्छ। तपाईँलाई केही पनि डकुमेन्ट चाहिँदैन, तर यहाँको जूभित्र छिरेको चाहिँ तपाईँलाई 4 युरो लिन्छ। 4 युरो हो जम्मा, 4 युरो मात्रै हो, 4 युरो मात्रै हो। तर इफ तपाईँ पार्क मात्रै भिजिट गर्ने भने चाहिँ यहाँ 1 रुपियाँ लाग्दैन। पछाडि दुईजना भ्लग गर्दैछ। भ्लग भन्नाले यस्तो रमाइलो। अनि सबैजना हामी फर्स्ट टाइम, मेरो चाहिँ सेकेन्ड टाइम हो, अरू सबैजनाको चाहिँ फर्स्ट टाइम हो पार्क, होइन दाइ? देख्नु मैले भने। अनि पार्कको विशेषता चाहिँ त्यही हो कि सबैजनालाई कमन पार्क हो, कमन पार्क हो। अनि त्यसकै साइडमा यस्तो खालको, त्यसकै साइडमा चाहिँ के छ भने त्यसकै साइडमा चाहिँ यो जू पनि छ क्या। कुनै दिन भिजिट गर्नु लाग्दा पनि अब समय परिस्थितिले मिलेछ नि, तर लास्टै चिसो रहेछ। फाइनली हामी यो पार्क चाहिँ आइपुगेछ। अब हामी एन्ट्री गर्दैछौँ। अनि यो चाहिँ यहाँ म्याक्सिमिर पार्क हो। म अस्ति लास्ट टाइम आउँदा नेपालीहरू मैले भेटेको थिएँ, अनि आज अब भेटाउँछ भेटाउँछ त्यो चाहिँ मलाई थाहा भएन। तर म अस्ति लास्ट टाइम आउँदा सायद म अक्टोबरमा आएको थिएँ होला त, अक्टोबर लास्टतिर आइपुगेको थियो होला त्यो बेला, त्यो बेला आएको थिएँ। अनि यो अहिले त्यसपछि चाहिँ म अहिले आएको। यस्तो चिसो छ है, चिसोको टाइममा जङ्गलै जङ्गलको बिचमा आइपुगेँ। कसैले हाम्रो लगायो भने तनाव हुन्छ फेरि, हुन्छ फेरि हाम्रो रेप गर्दाखेरि टेन्सन तिनजनाको च्यावे लाग्दो जस्तो है। अनि यो पार्कको विशेषता चाहिँ मलाई के लाग्यो भने यहाँ मान्छेहरूलाई चाहिँ बस्नको लागि चाहिँ यस्तो खालको चेयरहरू अनि फोहोरहरू गर्न, फोहोरहरू कलेक्सनको लागि त्यहाँ डस्टबिनहरू चाहिँ यहाँनिर राखिदिएको रहेछ। त्यो चाहिँ एउटा मेन विशेषता चाहिँ मलाई पार्कको लाग्यो। अनि अब त्यही हो, यो चाहिँ यो पार्कको चाहिँ म्याक्सिमिर पार्कको चाहिँ मेन स्ट्रिट चाहिँ हो। यो सेन्टर पोइन्ट नै यसलाई भन्छ। यहाँ चाहिँ अब यहाँ कफीहरू खान पाउँदो रहेछ। यो यसको ठाउँ चाहिँ यस्तो छ। अनि इफ यहाँ टोइलेट जानु पऱ्यो भने यहाँ नजिकै छ। अनि अब हामी बिस्तारै यहाँ तल जान्छौँ होइन।
नजारा हेर्दाखेरिको मजै अर्को छ क्या। परबाट देखिरहेको पार्कलाई अब हुन्छ नि, उसको मजा नै अर्को छ क्या। सबैजना घुमिरहेको छ, सबैजना यस्तरी आइरहेछ होइन, यस्तरी हो नि त होइन। हे यो हो नि त नि पारा। यस्तो घुमघाम गऱ्यो। Oh my God, त्यस्तो हावा पनि होइन भन्छ नि, नेचर भन्ने चिज के हो भन्ने कुरा कसैले सोध्यो भने चाहिँ त्यसको बयान गर्ने अर्थ नै छैन भन्छ कि, त्यही हो कि। त्यस्तो अब हुन्छ नि, अब हामीले सोचेको थिएन त्यस्तो गाउँ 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 घरै घरको बिचमा पनि यस्तो खालको नजारा। Oh my God, त्यो पनि जाग्रेबभित्र अनएक्सपेक्टेड प्लेस, त्यसको अन्त अर्थ नै अर्को छ। My God. तर अहिले चाहिँ हामी ठ्याक्क तलपट्टि आउँदाखेरि यसको भ्यू यस्तो राम्रो आउँदो रहेछ, थाहै थिएन हौ। गोसाइमा आएर यस्तो खालको ठाउँहरू जान पाउँदा एकदम खुसी लाग्छ। अनि आज हामी फेरि एकजना मात्रै होइन, पाँचजना आएको छौँ घुमघाम गर्नलाई। यस्तो थकाइ लाग्यो, यस्तो थकाइ लाग्यो, काम गर्दा औडा थकाइ लागिसकेको थियो। अनि हामीलाई एक त रिफ्रेसमेन्ट पनि चाहिन्छ नि त। अनि त्यही भएको कारणले त नजिकैको नजिकको देउता हेला भने जस्तै हामी नजिक भन्दा भन्दै अनि आउने आउने भन्ने प्लान थियो। अनि बाइचान्स आज चाहिँ अब झुक्किएर हुन्छ नि त्यो आयो। पोखरी यस्तो राम्रो रहेछ। अब यो म तर मेरो चाहिँ फर्स्ट टाइम होइन है, तर सबैजना साथीभाइको मेरो सेकेन्ड टाइम हो। तर यसको मजा नै अर्को जस्तो लाग्यो। केटाहरू यार, केटाहरू फोटो हानिरहेको छ, राम्रो फोटो खिच्न आएन भन्छ यार। कोही मान्छे जस्तै फोटो खिच्छ, कोही मान्छेहरू भने चाहिँ पुरै ओ my God लाइभमा बसिरहेको छ।
ये क्या है?
टाइम नबिताउनु लाइभमा के खान बसेको हो बुढो? लाइभमा कतिजना भ्यू आएको छ? लाइभमा भित्र आएर त कत्रा भिड आएर छ। जस मान्छेले हेर्दो रहेछ, त्यो चाहिँ खुसी लाग्यो। अब भ्यू चाहिँ कत्रा आउँदो रहेछ है। लाइभ आयो आयो, हेर्नु गाइस, यस्तो यो जिन्दगानी। कहाँ छौँ दाइ हामी? मलाई चाहिँ खिच्दैन, हेर न केटाहरू। त म भिडियो बनाउने कस्तो खालको भिडियो र दाइ? माया गरेर बनाउनु न दाइ। यता भिडियो हो नि त फेरि। कोही मान्छे फेरि अलग्गै अलरेडी पोज देखेर बसेर, छ्या के खान पोज दिएको दाइ यो? यस्तो खालको पोज दिएर हुँदैन बुढा। ए यहाँ दाइ हामी यस्तो ठाउँमा आइपुग्यो। यस्तो केटाहरू के के गर्छ, के के हुन्छ। ओके, धन्यवाद है त। खाना खाइ कि खाएन? खतरा छ नि त यहाँको पार्कहरू। My God, यहाँको नजरै अर्को छ, झरना टाइपको। ल फाइनली आजको भ्लग यहीँसम्म। सबैलाई मन पऱ्यो भने मेरो भ्लगलाई अनि सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई। तपाईँहरूको साथ सपोर्ट चाहिन्छ मलाई। अनि सायद अब चाँडै नै मेरो नयाँ भिडियो फेरि आउँदैछ। तपाईँहरू त्यतिन्जेलसम्म मलाई सपोर्ट गरिदिनु होला। तपाईँलाई सब्सक्राइब गरिदिनु भने अलिकति हेल्प हुन्छ मलाई पनि भिडियोहरू बनाउनको लागि। Thank you, bye bye. Subscribe my channel 585. Bye bye.